म चाहिँ हतार गरेर भन्दिनँ, तर बालेन शाहको प्रोबाबिलिटी धेरै माथि गयो। हाम्रा साथीहरू धेरैले मैले भेट्दाखेरि अब अहिले पटक पटक भोट हाम्रो आउने होइन, हाम्रो भोटले गर्दाखेरि बालेनले हार्ने कन्डिसन नहोस्, हामीसँग आबद्ध भएका जोडिन आएका साथीहरू भेटेकाले मैले त बालेनलाई भोट दिएँ सर, अहिले नरिसाउनुहोस् है, तर मलाई उन्नत लोकतन्त्र पार्टीको एजेन्डाहरू खुब मनपर्छ भन्ने साथीहरू धेरै भेटिसकेका छु मैले। घर घरबाट राप्रपाले राजावादीहरूलाई भोट हाल्छन् भन्ने कुराको उ गरेको थियो। त्यसमा मदन दासले लिएर आएको भोटहरू पनि गर्दाखेरि त्यो राप्रपामा ताली बजाउने र लाइक कमेन्ट गर्ने व्यक्तिले पनि बालेनलाई भोट हालेको छ। टोटल भोट 40, खर्च 50,000, 5,000 10,000 पर्ने रहेछ। मैले साह्रै सस्तोमा गरे हुनाले।
यसरी छताछुल्ल गर्नुभन्दा केशव स्थापितले एक टिप्पर पैसा खर्च गरेको भन्ने प्रमाण छ भने बोधराज न्यौपानेज्यू किन भ्रष्टाचारको छानबिन गर्ने निकायमा गएर उजुरी हालिदिनुहोस् न त, किन फ्याउरो जस्तो मिडिया र युट्युबमा अन्तर्वार्तामा फित्तलो ढङ्गबाट बिना प्रमाण अरूको खिलाफ बोलिरहनु भएको छ भनेर उत्तर आएछ तपाईँलाई।
उत्तर आयो हो, उहाँलाई नै सुन्ने गरी यो भिडियो फेरि हेर्नुभयो भने यी सम्पूर्ण खर्च गरेका पैसाहरूको भौचर उठाएर कसले गरेको छ र मैले त्यहाँ प्रमाणसहित लिएर गएर अख्तियारमा उजुरी दिउँ। बिल कसरी तपाईँ बिल तिर्ने बेला तिर्दिने व्यक्ति नै अर्को हुन्छ, पैसो पो अर्को।
व्यक्ति नै अर्को
दिनभरि कुनै एउटा केटालाई चुनावमा आफ्नो काम छोडेर उनलाई भोट माग्दै हिँडेर बिहानदेखि बेलुकासम्म हिँड्ने कार्यकर्ताहरू थिएनन्। त्यो कार्यकर्तालाई काठमाडौँमा बिहानदेखि बेलुकासम्म ऊ हिँडे बापत थाके बापत उसलाई नर्मल्ली उसको पेटभरि खाजा खाने खर्च मात्रै दिँदा होइन, बिहानको खाना दिनु पर्ला, दिउँसो खाजा दिनु पर्ला, बेलुका खाना दिनु पर्ला, 1000-1500 नोट खर्च नभइकन कसरी हुन्छ त्यो?
अनि खर्च
त्यो नर्मल्ली उसले त पैसै लिएन, केवल उसले आफ्नो पार्टीलाई मात्रै भोट माग्न हिँड्यो, उसले आफ्नो समय दियो। समय दिँदै गर्दा त खाने खर्च पनि तै बिहोर भन्न नसकिँदाखेरि पनि त्यति मात्रै हिसाब गर्नु न, 17 दिनसम्म तपाईँका ओडै पछि दौडेका मान्छेहरूको काउन्टिङ, त्यो सङ्ख्यालाई क्यालकुलेसन गर्नुहोस्, इन्टु 1500 गर्नुहोस् न। 15 दिनसम्म भनेको आधी महिनासम्म हजारौँ मान्छे, 1000 मात्रै खर्च गराउने 1000 इन्टु 1000 गर्नुहोस् त, 10 लाख त त्यही हुन्छ त। गाँजा खाएर दिनभरि लड्नका निम्ति प्रयोग भएको हुनाले पो त्यो जुन नसाको निम्ति प्रयोग गरिन्छ त्यो पो खराबी हो त। गाँजाको बोक्रोबाट जिन्सको प्यान्ट बनाउनु खराबी हो। जब म केपी शर्मा ओलीलाई गाली गर्छु तब त्यो समाजवादी र काङ्ग्रेसले भाइरल गराउँछ मेरो भिडियो, टन्नै आउँछ। मैले 25 ट्रक पैसा छ भनेको वारङरङ हेरिरहेको थिएँ त जनताले विश्वास गरोस् भन्ने हिसाबले मैले ट्रकको हिसाबले पैसा बनाए हो, किनभने त्यो जोख्दाखेरि ट्रकमै हुन्छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
कति भोट आयो त सर यहाँको पालिकामा तपाईँलाई?
सबैभन्दा कम खर्च गरेर चुनावमा गएको जस 1250 रुपियाँमा एउटा भोट आइपुग्यो खर्चको लगानीको हिसाबले।
टोटल खर्च कति, टोटल भोट कति आयो त?
टोटल भोट 40, खर्च 50,000।
ए, 40 भोट ल्याउन 50,000 खर्च गर्नुभयो।
50,000 खर्च भयो, 1250 रुपियाँ पैसा पर्यो।
भनेपछि त खासै फाइदाजनक रहेन तपाईँलाई।
5,000 10,000 पर्ने रहेछ। मैले साह्रै सस्तोमा गरे हुनाले एभरेजमा राम्रो इज्जत भएको व्यक्ति र यो भए भोट हाल्थे भन्ने मान्छेहरूको लागि भयो भनेदेखि 5,000 जति खर्च आउँदो रहेछ एक भोटमा। मैले जम्मा 1250 मात्रै खर्च गरे हुनाले त्यसमा परेन।
ए, तपाईँको पालिकाको मेयरले कति भोट ल्यायो त टोटल?
10,000 के 9,400
9,400। भनेपछि त उनले थुप्रै पैसा पो खर्च गर्नु परेछ त, 1 करोड 17 लाख रुपियाँ तपाईँको हिसाबले।
पर्यो, त्यो देखिन्छ मजाले। त्यो रेसियोबाट जाँदाखेरि पैसा पर्दछ,
तपाईँले अब 1 रुपियाँ हामी खर्च गर्दैनौँ भन्ने मान्छेले त 1250 रुपियाँ प्रति भोट तपाईँको खर्च भएछ भने अब 9,400 भोट ल्याउनेले त कति खर्च गर्यो होला नि त?
पर्दो प्रति भोट पर्दो रहेछ। त्यही भएर त भने नि मलाई 10 ट्रक पैसा चाहिँ यसपालि चुनावमा खर्च भयो। वडाध्यक्ष, मेयर अनि सदस्यहरू ठाउँ अनुसारको त्यो खर्च गर्दाखेरिका त्यो गर्दा 5,000 जनालाई राखेँ, सम्पूर्णलाई एकै ठाउँमा मुछिन। 1743 जना के अब हाम्रो 6743 वडा मध्येमा 1743 वडामा पर्ने व्यक्तिहरूले आफ्नो हिजोको इमेज अथवा उसलाई दिँदाखेरि टिकट जितिन्छ भनेर साथीभाइहरूले खर्च उठाएर उसको निजी खर्च भएन होला, नत्र अधिकांशमा भएको हुनाले 5000 वडामा स्पेसली 3वटा पार्टी नत्र एभरेजमा 4-5वटा पार्टीहरू पर्न आउँछन्, ती सबैका खर्च गर्ने भनेदेखि 10 ट्रक 1000को नोट नयाँ जोख्दाखेरि चाहिने पैसा खर्च भयो।
ओके, योभन्दा अघिल्लो पटकको अन्तर्वार्तामा तपाईँसँग मैले सोधेको थिएँ काठमाडौँका मेयर उम्मेदवार केशव स्थापितले कति खर्च गरे होलान् भनेको थिएँ। तपाईँले एक टिपर जति पैसा खर्च गरे, बागमतीमा बगाए भन्नुभएको थियो। त्यो भिडियोमा के कमेन्ट आएको छ भने यसरी छताछुल्ल गर्नुभन्दा केशव स्थापितले एक टिपर पैसा खर्च गरेको भन्ने प्रमाण छ भने बोधराज न्यौपानेज्यू किन भ्रष्टाचारको छानबिन गर्ने निकायमा गएर उजुरी हालिदिनुहोस् न त, किन फ्याउरो जस्तो मिडिया र युट्युबमा अन्तर्वार्तामा फित्तलो ढङ्गबाट बिना प्रमाण अरूको खिलाफ बोलिरहनु भएको छ भनेर उत्तर आएछ तपाईँलाई।
उत्तर आयो। हो, उहाँलाई नै सुन्ने गरी यो भिडियो फेरि हेर्नुभयो भने यी सम्पूर्ण खर्च गरेका पैसाहरूको भौचर उठाएर कसले गरेको छ र मैले त्यहाँ प्रमाणसहित लिएर गएर अख्तियारमा उजुरी दिउँ। एक दोस्रो, मैले
भाउचर त हुन्छ होला नि, जस्तो रेस्टुरेन्टको बिल, भात खाएको बिल, ग्रोसरीको बिल, त्यो त भाउचर त भइहाल्छ नि।
बिल कसरी तपाईँ बिल तिर्ने बेला तिर्दिने व्यक्ति नै अर्को हुन्छ, पैसो पो अर्को।
व्यक्ति नै अर्को
तपाईँको करप्सन गरेका पैसाहरूमा अहिले तपाईँले 3 लाखभन्दा केशव स्थापितले खर्च गर्ने नपाउने हो नि त, के 7 लाख होइन, मेयरलाई 7 लाख होइन महानगरको, अब पर्सि विवरण हेर्न जानु जम्मा 7 लाख रुपियाँ पैसा हुन्छ। अर्को निर्वाचन आयोगले कसरी देख्छ त्यहाँ? ल सुन्नुहोस्, अब तपाईँको एउटा गाडीले 10,000 रुपियाँ पैसा खर्च नभइकन दिनभरि गाडी कसरी हिँड्यो होला? एउटा गाडी उनीहरूले 12 गते नोमिनेसन गरे पछाडि 27 गतेको 12 बजेसम्मको मौन अवधि नहुन्जेलसम्म ती माइक लिएर एउटा मात्र होइन 3टा 4वटासम्म गाडी कुदेका छन्। त्यो रेकर्ड कसले राखिदिरहेछ?
स्थापितको मात्रै हिसाब निकाल्नु न, स्थापितको हकमा चाहिँ।
सुन्नुहोस् न, स्थापित त्यो त स्थापितको खर्चहरूको त अझ भित्री केटाहरूको मोबिलाइजेसन, रेस्टुरेन्ट,
त्यही त, तपाईँले जति भन्नुभएको थियो नि एक टिपर पैसा, त्यो स्थापितको हकमा चाहिँ कहाँ कति कति खर्च भयो त्यसलाई सेक्सन वाइज अहिले भने जस्तै गरी छुट्यायो।
अब तपाईँको रेस्टुरेन्टमा केटाहरूको मोबिलाइजेसनमा, अब सुन्नुहोस् है, नर्मल्ली त्यो सब उहाँले सोद्धाखेरिको बिचका करप्टेड पैसा मात्रै नभए पनि इमान्दारीपूर्वक हुने खर्चलाई मात्रै भन्नुहोस् न। दिनभरि कुनै एउटा केटालाई चुनावमा आफ्नो काम छोडेर उनलाई भोट माग्दै हिँडेर बिहानदेखि बेलुकासम्म हिँड्ने कार्यकर्ताहरू थिएनन्। त्यो कार्यकर्तालाई काठमाडौँमा बिहानदेखि बेलुकासम्म ऊ हिँडे बापत थाके बापत उसलाई नर्मल्ली उसको पेटभरि खाजा खाने खर्च मात्रै दिँदा होइन, बिहानको खाना दिनु पर्ला, दिउँसो खाजा दिनु पर्ला, बेलुका खाना दिनु पर्ला, 1000-1500को नोट खर्च नभइकन कसरी हुन्छ त्यो?
अनि खर्च
त्यो नर्मल्ली उसले त पैसै लिएन, केवल उसले आफ्नो पार्टीलाई मात्रै भोट माग्न हिँड्यो, उसले आफ्नो समय दियो। समय दिँदै गर्दा त खाने खर्च पनि तै बिहोर भन्न नसकिँदाखेरि पनि त्यति मात्रै हिसाब गर्नु न, 17 दिनसम्म तपाईँका ओडै पछि दौडेका मान्छेहरूको काउन्टिङ, त्यो सङ्ख्यालाई क्यालकुलेसन गर्नुहोस्, इन्टु 1500 गर्नुहोस् न, कति बेर लाग्छ? त्यो पैसा बदमासीको पैसा हो। कम्तीमा अर्का छोरालाई काममा लगाइसके पछाडि दिएको खाजा मात्र। अब त्यसमाथि तपाईँको कुनै सुकुम्बासी बस्तीबाट आउनेहरू होइन, औद्योगिक क्षेत्रबाट आउनेहरू प्रचार प्रसारका लागि उनीहरू त क्यास बोकेर मात्रै जाने हो त। बेलुका आन्दोलनमा आउँदाखेरि त दिनको 1500 रुपियाँ पैसा दरले किनेर लिएर आएर मान्छेलाई उभ्याएर राख्ने हो होइन। त्यो तपाईँको औद्योगिक क्षेत्रभित्र गएर मजदुरहरूलाई लिएर आएर राख्ने हो भने पछाडि कन्टिन्यू हिँडिदिएको मान्छे, अझ अहिले वर्ष त प्रचार सामग्री लागेन। अनि दोस्रो तपाईँका रेस्टुरेन्टहरू खुल्ला थिएनन्, मोटरसाइकलमा पेट्रोल हाल्नु पर्यो, मोटरसाइकलका पेट्रोल हालेर सबैतिर दौडिनु पर्यो, भोलिपल्ट पर्सिपल्टदेखिका कामहरू सबै गर्नु पर्यो, भित्र आन्तरिक रूपमा कुन ठाउँ बिग्रिया छ त्यसलाई त्यो सजाउनु पर्यो। यी सबै कुराहरू गर्दाखेरि केवल केवल दुईजना श्रीमान श्रीमती मात्रै हिँडेर खाजापानी मात्रै खाँदाखेरि त्यति खर्च आउँदो रहेछ भने अनुमान गर्नुहोस् हजारौँको जुलुस बोकेर हिँड्ने मान्छेको कति खर्च लाग्यो होला। त्यो पनि 15 दिनसम्म, 12बाट 27 भनेको त 15 दिन हो। 15 दिनसम्म भनेको आधी महिनासम्म हजारौँ मान्छे, 1000 मात्रै खर्च गराउने 1000 इन्टु 1000 गर्नुहोस् त 10 लाख त त्यही हुन्छ त।
हुन्छ नि, उन्नत लोकतन्त्र पार्टीले देशभरिमा पनि कहीँ पनि जित हासिल गर्न सकेन।
जित्न त हामी मत परिवर्तन गरौँ भनेर निस्केका हौँ। जित हासिल गर्नु भनेको त्यसरी जित्दै लिएर जानु भनेको त अहिले अस्ति बिहान 6 बजे खोलेर यति चाँडो हुने भनेदेखि त यो देशमा पार्टीहरू खोल्ने काम सबैले बिजनेस छोडेर पार्टी खोल्न थालिहाल्थ्यो।
होइन, मैले भन्न खोजेको जस्तो उन्नत लोकतन्त्र पार्टी एउटा सङ्गठन हो होइन, एउटा विचार बोकेर हिँडेको, एजेन्डा बोकेर हिँडेको, तर कुनै किसिमका विचार नबोकिकन, सङ्गठन नबनाइकन होइन, स्वतःस्फूर्त रूपमा आएका युवाहरूले, स्वतन्त्र उम्मेदवारहरूले अहिले देशव्यापी रूपमा चाहिँ तहल्का मचाइरहेका छन्। फर इक्जाम्पल काठमाडौँमा बालेन शाह, धरानमा तपाईँको अर्क साम्पाङ राई होइन, त्यसै गरी बर्दिवासमा छन् अर्को एकजना, जनकपुरमा एकजना शाह छन् होइन, धनगढीमा त्यस्तै छ लेट होइन। स्वतन्त्र उम्मेदवार जतिको पनि हैसियत बनाउन असफल हुनुमा चाहिँ होइन, यसको दोष केलाई मान्नुहुन्छ तपाईँ?
हामीले अहिले जनताले परिवर्तन गर्दै गर्दाखेरिको मत जुन कुराहरूलाई हामीले आवाज उठाउँदै लिएर आएर यो विकृति भयो भनेर भन्दै गर्दाखेरिको त्यसको ध्यानाकर्षण भएका व्यक्तिहरूले एकैचोटि दललाई विश्वास गर्न छोडेर दलभन्दा बरु दल नभएको ठाउँमा न्युट्रल भनेको एकपटकको मत हो भन्ने हिसाबले, त्यो हिसाबले एउटा समूहले त्यसलाई मत दियो। अर्को समूह भनेको हाम्रो देशमा अहिले पनि भिडतन्त्रमै विश्वास गरिन्छ, एजेन्डामा विश्वास गरिँदैन, कसको पछाडि को छ, कतिजना मान्छे छ भनेर त्यसको पछि लाग्छ। जस्तो बालेनलाई सजिलो भयो यहाँ, किन सजिलो भयो? उनी यदि इन्जिनियरिङ फिल्डमा मात्रै थिए भने हामीसँग पनि डक्टरहरू आएर उम्मेदवार उठेका थिए, इन्जिनियरहरूले जागिर छोडेर गएर उन्नत लोकतन्त्र पार्टीको टिकट लिएका थिए, तर त्यहाँ इन्जिनियरलाई भोट हालेन मान्छेले। बालेनलाई इन्जिनियर मात्रै भइदिएको भएदेखि उनको पछि मान्छे हुँदैन थियो। बालेन शाहसँग अर्को के थियो, उनले जुन ऱ्याप गीतहरू गाए, जुन युवाहरूकोले त्यो गीतलाई मन पराउँथे र गीतको कारणले उनलाई चिन्थे, चिनेको मान्छे भएको हुनाले उनको पछि दुई चारजना मान्छे आउने बित्तिकै अब भिड देखे पछाडि जनतालाई मत परिवर्तन गर्नुपर्ने थियो। बालेनको पछाडि मान्छे भए पछाडि हाम्रै उन्नत लोकतन्त्रका साथीहरूले पनि बालेनलाई भोट हाले, हाम्रो आन्दोलन आउनेले पनि हाले। किन हाले भनेदेखि तपाईँले देख्नु भएको छ हाम्रा कार्यक्रमहरूमा बेलकोटगढी जाँदाखेरिको होइन, यहीँ काठमाडौँमा हाम्रो त्यो चोलेन्द्रको केसमा हामीसँग आएको भिडको खोइ, त्यो भिडमा आएको जनताको पनि भोट खोइ त काठमाडौँबाट हाम्रो भनेपछि हाम्रा काठमाडौँकै साथीहरू थिए, मत हालेन। किनभने अहिले हामीले दलहरूलाई अप्ठ्यारो पार्नु छ भनेर हाम्रो मात्रै नभन्नुहोस् न, साना दल कुनै पनि दलमा मत देखिँदैन नि अहिले होइन। हामी जम्मा त्यति भोट 200 भोट नपुऱ्याएको पार्टीले 200-300 भोट आइसकेका छैन, तैपनि हामी छैटौँ सातौँ, कहिले दसौँ कहिले सातौँ स्थानमा आइपुग्छौँ। अरूलाई पनि जनताले दिएन।
दलभित्र चाहिँ दल छ भनेर दलबाट चाहिँ वितृष्णा भयो जनताहरू।
हो, अब होइन, तपाईँको दलभित्रको यिनीहरू एकपछिका अर्का दलहरू निस्के नि त। उद्देश्य हिजो 4 सिट आउने बित्तिकै साझा विवेकशीलले काङ्ग्रेससँग सम्झौता गरेर त्यहाँको पदलाभ खान खोज्यो। त्यो भएपछि मान्छेले यी पनि उखान त जानिहालेको थियो, एउटै ड्याङ्का मुला हुन् भन्ने भयो। हामीलाई पनि उनीहरूले भन्ने त्यही हो। तपाईँको के भइदिन्छ भनेदेखि निर्वाचनमा एउटा त्यो भिडमा विश्वास गर्ने, अर्को तपाईँको काठमाडौँ जतिको मान्छे काठमाडौँमा अलिकति परिवर्तन गर्ने। जस्तो मैले पनि मण्डनदेवपुरमा यदि 100-150को भिड लिएर गएको थियो भनेदेखि निर्वाचनको परिणाम फरक आउँथ्यो, ग्यारेन्टी छ। किनभने मान्छे वितृष्णामा छ तर विकल्पमा जाने ठाउँ पाएन।
भनेपछि भिड नभएर चाहिँ तपाईँले जित्नु
हो, भिड अझै पनि भिडतन्त्रमा विश्वास गर्छ भन्ने कुरो थाहा भयो। तपाईँलाई सानो उदाहरण, म तेल हाल्न भनेर गाडीलाई गएँ, मैले स्पिकरसहित बोकेर गएको हो, स्पिकरसहित राख्नका निम्ति मात्रै गाडी लिएको मैले। त्यो गाडी केवल 3 दिन चलाएँ, 3 दिनमा मेरो 4000को तेल खाएछ त्यो गाडीले मेरो पालिका घुम्दा। त्यो तेल हाल्दाखेरि दाइ तपाईँको अरू मोटरसाइकलहरू कतिवटा आउँछन् भनेर सोध्यो। पम्पमा तेल रिफिल गर्ने व्यक्तिले होइन, त्यसो भने पछाडि मेरो बाइक साइक के पनि आउँदैन बाबु, यति हो भने तपाईँको 10 वटा आउँछ दाइ भनेर सोध्यो उसले। ठाडै क्वेसन, बच्चालाई 2 क्लास पढ्ने व्यक्तिलाई तिमी के बन्ने बाबु ठुलो भएर भने डाक्टर बन्छु भने जस्तो तपाईँको 10 वटा आउँछ भन्यो
ए तेल हाल्नु मान्छे नआएपछि
पेट्रोल पम्पमा। अब दिनको 50,000देखि 1 लाखसम्मको तेल भरिदिने गरेर रहेछ एउटा पार्टीको नाममा उसले, एउटा पम्पले। अब त्यो गर्ने ठाउँमा जम्मा 4000को 3 दिनको तेल हाले भनेपछि त्यसको भोट कति आउँछ उसले त्यहीँबाट अनुमान लगायो। किनभने यो संस्कार त्यहीँ थियो, उसले त्यही देखाएको थियो, देखे अनुसार एनालाइसिस गर्यो।
नर्मल्ली मिल्यो नै।
भनेपछि त्यो गाडी पनि नराखेको भए त 10 भोट पनि नआउने रहेछ।
होइन, मेरो भोट महँगो हुन्थ्यो, त्यति पैसा गाडी नराखे भएदेखि मेरो भोट सस्तो हुन्थ्यो, 800-900 पर्थ्यो, त्यति भोटलाई आउँथ्यो। तपाईँ कस्तो मजाको कुरा सुन्नुहोस् न, यहाँ लगभग लगभग 10-12 जना मान्छेहरू थिए सँगै बसेर चिया खाँदै गर्दाखेरि मैले यो गरिनुपर्छ, नगरको समस्या यो हो, समस्याको समाधानको उपाय यो हो, हामीले यो काम गऱ्यौँ भनेदेखि नगरको समाधान हुन्छ भनेर तपाईँलाई घोषणापत्रहरूको बारेमा तपाईँले गर्नुभयो होइन, त्यही घोषणापत्र राखेर तपाईँले प्रोग्राममा मैले नगरका समस्याहरू यसरी समाधान गर्ने र भावी योजनाहरू प्रस्तुत गरेँ। त्यो सुन्दै गर्दा उनीहरूलाई चित्त बुझेर यतिको उम्मेदवारलाई नै भोट नदिनु भने त यो दिएनन् भने यी जनताले त गुनै खाए हुन्छ भनेर भने त्यो शब्द प्रयोग गर्यो। जुन वडाको व्यक्तिले त्यो शब्द प्रयोग गर्यो त्यो वडामा मलाई एक भोट पनि छैन,
एक भोट पनि आएन
छैन। जसले बोल्दै थियो उसले हाले त मैले काउन्ट गर्थेँ नि त,
भनेपछि तपाईँको वडाबाट मात्रै आएछ 40 भोटै।
होइन होइन, मेरो त्यो जुन भनेकोमा अन्य वडाबाट नै गरेर जम्मा 40 भोट आएको छ हेर्नुहोस् है, त्यो भन्दै थियो। त्यसमध्ये 13वटा भोट बिग्रिएको छ, 53 भोट भनौँ न मैले, 13वटा भोट बिग्रिएको छ।
ए 13वटा भोट चाहिँ बिग्रियो।
किनभने त्यहाँ गठबन्धनको कारणले मत हाल्दाखेरि किताबमा एउटा हालेर मासतिर हालिदिँदाखेरि पनि सँगसँगै परेको रहेछ होइन, त्यसले गर्दाखेरि अन्य भोटलाई छान्न जाँदाखेरि त्यो चिन्हमा पनि हालिहाल्यो उनले। त्यस्तो किसिमले 13वटा भोट बिग्रिएको छ भने पछाडि 53 भोटमा आउँदा हेर्नुहोस् है, 53वटा मत आउँदाखेरिको त्यो मान्छेले इन्ट्रेस्ट राखेर, त्यो इन्ट्रेस्ट राखेर पनि होइन, दुई चार 8-10 भोट सदाशयताका होलान्, त्यसलाई पनि कटाउनुपर्छ। दुईवटा भोट श्रीमान श्रीमतीकै भए त्यसलाई हिसाबै नराखौँ, बाँकीलाई मात्रै हिसाब गरे भइहाल्यो नि। एजेन्डाले ल्याएको भोट भनेको त्यति हो। त्यो एजेन्डा मन परेको छ तर त्यहाँ छाप लाउन सकेन, मत परिवर्तन गर्न सकेन जनताले। हेर्नुहोस् है, अनि अर्को मलाई भोट दिन्छु भनेर राति सँगै दिउँसै गएर खानासाना खुवाउने र हामी चाहिँ भोट अब यिनीहरूलाई दिँदै नदिने, यी दलहरूको बढ्ता भयो, जिते नि हारे नि महिला भोट दिन्छु भन्ने मान्छेले अब जोग भन्नुहोस् न यसलाई, नत्र प्रमाण पुरा भन्ला कसैले होइन। अनि दाइ 1 लाख रुपियाँ पैसा दिन्छु भने के गर्ने, 10 भोट छ मेरो घरमा भने, जसको वर्षभरिको कमाइबाट बचत 50,000 निस्किँदैन उसको घरमा 10 भोटका निम्ति 1 लाख आउँछ भने बाबु 1 लाख रुपियाँ पैसा लि, भोट मलाई नदे भने मैले स्पष्ट भने।
ए त्यसो भन्नुभयो अनि त्यो पैसा लिएर भोट तपाईँलाई दियो भने हुन्थ्यो नि।
भन्दैन। मैले के भने भने मैले बेइमानी गर्न सिकाउनु छैन, त इमान्दारीपूर्वक त्यसैलाई भोट they भने मैले। मसँग जसले विश्वास गर्यो त्यसलाई बेइमानी गर्न सिकाउने हो भने भोलि बिहान फेरि बेइमानी गर्नलाई म जतिको चलाखले फेरि गर्दैन।
इमान्दारीको धन्दामा पो इमान्दारी हुन्छ, बेइमानीको धन्दामा त बेइमानी नै हुनु पऱ्यो नि।
शेरबहादुर जस्तो नबनाउनु खोजेँ अब मैले। बेइमानीभित्र नि बेइमान भने त शेरबहादुर देउवा हो नि त।
किन
अनि जयबहादुर चन्दको पैसा खाएर फिर्ता नगरिकन अनि 3 वर्ष पछाडि आएर अख्तियारमा ल्याएको होइन त,
बनाउनु त बनाएको हो नि अब।
बनाएको विमलेन्द्र निधिले फिर्ता गर्नुपर्ने सिलवाललाई विमलेन्द्र निधिले बनाएको होइन। अब यो प्रमाण खोज भन्ने होला त्यो कमेन्ट दिने मान्छेले, कुन चाहिँको कमेन्ट खोज्दाखेरि भेटिन्छ। अस्ति बिहान पनि आइजिबी तेस्रो वरीयता क्रमको आएको हो कि होइन? चुनावको अगाडि आएको आइजिबी पनि तेस्रो वरीयताको लिएर आइयो नि त। तेस्रो वरीयताको ल्याउनुको कारण के हो भनेर खुलाइएन।
हो
यो कारणले गर्दाखेरि तेस्रो वरीयताको मान्छे आयो है भनेर सार्वजनिक सूचना गर्दाखेरि तपाईँ हामी जतिको पत्रकार र बुझेको मान्छेले यो कारणले चाहिँ तेस्रो वरीयता क्रमको मान्छेलाई अहिले बढुवा गर्नु पर्यो भन्ने कुराको आन्सर दिने कुरा खोइ। नियुक्ति गरिसके पछाडि आन्सर दिइन्छ भने त्यसमा खुरापाती हुन्छ कि हुँदैन, त्यसमा तलमाथि हुन्छ कि हुँदैन? हामीले गर्ने त त्यो प्रमाणलाई हो त, हामीले हेर्ने प्रमाण अर्को होइन नि त।
ठिकै छ, प्रहरीबारे धेरै टिका टिप्पणी नगरौँ, फेरि च्याप्प समातेर साइबर क्राइममा हालिदिन्छ होइन। फेरि ब्रिफकेसको कुराहरू धेरै निकाल्नु हुँदैन क्या सर।
होइन, मैले प्रहरीलाई भनिनँ क्या, प्रहरीमध्ये अहिलेको पनि वरीयता क्रमको एकजना पनि त त्यसमाथि पनि त अन्याय हो नि त। मैले त्यसको प्रश्न उठाएको हुँ, मैले प्रहरीमाथिको यो भयो भन्न खोजिनँ नि।
अब त्यो
अनि त्यो उनीहरूकहाँ प्रहरीमाथि गर्दाखेरिको बढुवा सरुवा गर्दाखेरिको चलखेलका कुराहरू हुनु अथवा जसले जे बोलो जो नजिकको छ त्यसले बढुवा खान पाउनु, जसले इमान्दारीपूर्वक काम गरेको छ उसले बाहिर जानुपर्ने अथवा 1 नम्बर 2 नम्बर घटाइएर कमाएर, जस्तो रमेश खरेलकै पटकमा उनले तुरुन्तै राजीनामा दिए सर्वेन्द्रले ल्याउँदाखेरि। हो, यी गतिविधिहरूको अध्ययन गरेर यसभित्र चलखेल छ भन्ने प्रश्न मात्रै उठाएको हो हामीले।
है
त्यहाँ गरियो भ्रष्टाचार यति नै दिया हो, यसले यति खायो, यहाँनिर गर्यो भनेर भनेको हो र हामीले
त्यो त खरेलले बोलेकै छन् नि, खरेलले बोलेका छन्, नवराज सिलवाल त्यही भएर चाहिँ असन्तुष्ट थिए होइन, त्यो कुराहरू छोडिदिउँ, अब त्यता नजोडौँ।
थिए।
अब तपाईँलाई त अब गाउँमा मुख देखाउनु लाज हुने होला नि त, गाउँ जानुभयो के भन्छन् गाउँ?
हुँदैन, मलाई हुँदैन। मलाई म जतिको व्यक्तिलाई होइन, वैशाख 12 गते 10 गते काठमाडौँबाट गाउँ गएर 15 वर्षसम्म काहीँ केही नचिनेको व्यक्ति 11 गते बसेर 12 गते त्यो गाउँको प्रमुख, गाउँको त्यो नगरपालिकाको प्रमुखको पद हत्याउनलाई नोमिनेसन गर्छ भने मलाई दिने भोट 40 हो।
भनेपछि गाउँमा नरुचिया भएर चाहिँ
होइन, नरुचे होइन, मलाई त्यो सही निर्णय गरेका छन् उनीहरूले। किनभने गाउँ नबस्ने, गाउँमा गएर भोट माग्ने व्यक्तिलाई गाउँले मत दिनु जरुरी छैन। म त्यसमा 40 भोट म एकदम सन्तुष्ट छु र मैले 15 वर्षदेखिको त्यहाँका जनता र मेरो बिचको सम्बन्ध सबै सकिएको थियो। मैले मत माग्दै जाँदा 15 गते 16 गतेसम्म पहिलो चरणमा त्यो नगरपालिकाका हरेक वडामा जाँदै गर्दाखेरि मलाई चिनाउनलाई मैले मेरो बुवाको नाम बताउनु परेको थियो।
ए तपाईँलाई चिनाउनु
म सूर्यप्रसाद नेउपानेको कान्छो छोरो भनेपछि ए दोस्रो पटक गएर अहिले तपाईँ र म जाने भनेदेखि मैले अब मेरो 15 वर्ष अगाडि बित्नुभएको बुवाको नाम बताइराख्नु पर्दैन।
ए
हरेकले देख्ने बित्तिकै ऊ हाम्रो किताबको मेयर आउनुभयो।
नजिते पनि।
म त्योभन्दा ठुलो विजय मेरो लागि के, मलाई त्यो करप्सन गर्ने ठाउँको सबै कुराको त्यो पद चाहिएर गएको र म गएको उन्नत लोकतन्त्र पार्टीले यो यो एजेन्डाहरू उठाएको छ, तपाईँहरूलाई उपयुक्त छ, तपाईँहरूलाई मनपर्छ भनेदेखि यसलाई भोट दिनुहोस् भनेर गएको हो नि। कुरो राम्रो छ, तर अहिले मान्छे छैन, जित्दैन, अनि नजित्ने भएको हुनाले अर्कातिर हाले, खरिद बिक्रीले अर्कातिर हाले। अझ सबैभन्दा राम्रो के वातावरण बनाएछु भने मैले त्यहाँ गएर होइन भन्दा आक्षेप लागेको हुन्छ होला, हारे पछाडि भन्ने नै त्यही हो, हार्नेले धाँधली भयो भने पछाडि, खरिद बिक्री हो भने पछाडि म हारेकै नेता हो, मैले भन्न मिल्छ होला अरूले भनेपछि गरेर त्यो भन्दाखेरि जसले मलाई किताबमा भोट हाल्छु भन्यो त्यो व्यक्तिलाई खरिद गर्न सजिलो भयो। यसको चाहिँ मत अर्को पार्टीमा कटिबद्ध छैन। अर्को पार्टीको मान्छेलाई दियो भनेदेखि त उतिखेरै टेलिफोन गरेर फलानु पार्टीकोले 20,000 दिइरहेछ, आयो केटा हो दारू खाउँ भनेर भनिदिइहाल्छ, एनाउन्स भइहाल्यो। 20 भोट लिन निम्ति अर्को 2000 भोट फरक पर्छ, त्यसकारण आँट गर्न सकेन। किनभने आजभोलि त सोसियल मिडियाले त क्ल्यु पाउने बित्तिकै, कुनै सानो कुरो पाउने बित्तिकै त्यो फर्र फैलाइहाल्छ नि त होइन, उतिखेरै सामाजिक सञ्जाल भरिन्छ। त्यो भएको हुनाले सबैलाई एकअर्कालाई डर थियो। मैले एउटा त्यस्तो वातावरण बनाइदिएछु जसलाई सहजै रूपमा गएर त्यो बार्गेनिङ गर्ने ठाउँ बनेछ। र यदि त्यो गरेरै मलाई भोट दिन्छु भन्दै गरेको मान्छेले होइन केही स्वार्थ पाएरै उसलाई भोट दिएछ भनेदेखि त्यसलाई म त्यसले बुद्धि पुऱ्याएछ भन्छु मेरो नगरको मान्छेलाई। किनभने उसले दिएको भोटले मैले चुनाव जित्ने थिएन, आखिर जित्ने उनै व्यक्ति थिए जो त्यहाँ हिजो बसेर जे गरिरहेका थिए भने पछाडि त्यो विजय मतलाई यो स्वल्पतन्त्रको अल्पतन्त्रको उसमा त मेरिट लिस्टमा त तिनीहरू नै आउँथे र भनेपछि त्यसले केही प्रभाव पार्ने थिएन। एउटै कुरो तेरो नि जनमत रहेछ भन्ने कुराले मलाई व्यक्तिगत फाइदा हुन्थ्यो होला, तर मेरो व्यक्तिगत फाइदा घटेर उनीहरूलाई फाइदा भएको छ भने त्यो मेरो लागि खुसीको कुरो हो।
अब अर्को कुरा नि, तपाईँहरूले शिक्षा, स्वास्थ्य, पानी, बिजुली फ्री दिन्छौँ भन्नुभयो, रोजगारी सिर्जना गर्छौँ भन्नुभयो, तपाईँहरूलाई जनताले पत्याएनन्। तर हाताहाती पैसा बाँड्ने, हाताहाती पेट्रोल, रक्सी होइन, खोलो बगाउनेहरूलाई चाहिँ विश्वास गर्दो रहेछन् होइन।
यस्तो तपाईँको
भनेपछि सबैले आफ्नो सोच्दो रहेछन् नि त, जनताको कसले सोध्छ कि?
राज्य र जनताको निम्ति सोच्ने व्यक्ति त यहाँ तपाईँको अफिसर भएका होइन, तपाईँको विशिष्ट श्रेणीका अधिकृतहरू शुद्ध अमेरिकाको डिबी परेपछि यो श्रेणी छोडेर अमेरिका छिर्नेहरू भएको देशमा अनि केपी ओलीले भने जस्तो र माधव नेपालले गरे जस्तो नगदा नगदी नगदा नगदी भन्थे नि, नगदमा पाउन्जेलसम्म तुरुन्तै खाइहाल्ने बित्तिकै योबाट पाएँ भन्ने भएर यो कुराहरू सम्भव छैन भन्ठान्छ गाउँको मान्छेले। बिउ बिजनहरू सस्तोमा उपलब्ध गराउन सकिन्छ भन्दाखेरि त्यसले पत्याउँदैन। अहिले पेट्रोलियम पदार्थको त्यत्रो भाव मूल्य वृद्धि भएको छ। त्यो मूल्य वृद्धि हुँदाखेरिको युक्रेनमा युद्ध भयो अनि त्यो भएर भाउ बढाएर भने चाहिँ हो रहेछ भनेर बसेको छ। यदि म अर्थमन्त्री थिएँ भने म पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय कारणले बढेको थियो भने जनतालाई बाँच्नका लागि हामी भित्रको अन्य चिजहरूबाट सब्सिडी उपलब्ध गराउँथ्यौँ। पेट्रोलमा बढी खर्च हुँदाखेरि अन्य चिजमा कम खर्च हुने गरी अर्थव्यवस्थालाई कहाँ कहाँ कन्ट्रोल गर्न सकिन्छ त्यो कुरालाई हामी खोज्थ्यौँ र अन्य क्षेत्रबाट सब्सिडी उपलब्ध गराउन सक्थ्यौँ भने यहाँ जुनसुकै शीर्षकबाट पनि तानिएको छ, देखिहाल्नु पनि। मैले भर्खरै एउटा रेजर किनेँ युजाइन थ्रु, 30 रुपियाँ गोटाको थियो, आज 35 रुपियाँ। चुनाव खर्च लगाए 5 रुपियाँ, त्यसमा पनि 5 रुपियाँ बढिया छ हैन। तपाईँको इभन गाउँमै फलेको बन्दा र काउलीलाई शुद्ध मूल्य बढाउँछन् यिनीहरूले, त्यो पाइयो। जेसुकैमा नि भाउ बढाइदिने, हरेक कुराहरूलाई युक्रेनबाट जोडिएर आएको छ। खाने तेलमा 400 रुपियाँ पैसा पुगेको छ हैन। भनेको थिएँ मैले 4 कम्तीमा 10,000 सब्सिडी दिउँ, तोरी यही उत्पादन गरौँ।
खाने तेलको त कुरै, अब तोरी यहाँ उत्पादन गर्ने त कुरै छोडो, अब कहाँ डाँडामा सबै
कोदो मात्रै उत्पादन गर्ने भयो भने विदेशबाट कोदो ल्याउनु पर्दैन थियो रक्सी खानलाई।
कोदोबाट त तेल आउँदैन नि सर।
र त्योभन्दा बढी खाने रक्सी खाने मान्छे छैन, कोदोको जरुरत रोप्दैन, आफू ल्याउँछ, अन्तबाट बनाउँछ रक्सी।
ए कोदो पनि विदेशबाट ल्याएर रक्सी बनाउँछ?
यहाँ के चिज चाहिँ अब स्वदेशबाट निर्भर भएर बसिएको छ, कुन चाहिँ लगाउँछ? अहिले तपाईँको भ्यालीबाट कुनै पनि सहरबाट नजिक भएका कुनै पनि गाउँ टोलमा जानुभयो भने तुरुन्तै नगदा नगदी चाहिएको छ। आफ्नो घरमा अन्न नराखिकन अन्न किनेर खाने गरी गोलभेडा लाउँछ, काउली लाउँछ, भिन्डी लाउँछ बारीमा, माथिरको बारीमा लगानी हुँदैन, बाँझो छोड्छ हैन। त्यो बाँझो बस्ने ठाउँमा अलिकति कोदो फल्थ्यो, नल बस्थ्यो। अहिले गाउँको मान्छेले पहाडियाहरूले गोलभेडा खोर्सानी नगदे बाली तरकारीहरू उत्पादन गरेर तराईबाट ढुटो पराल सबै किनेर भैँसी पाल्छ गाउँमा। ढुटो पनि तराईबाट आउनुपर्छ, पिठो पनि तराईबाट आउनुपर्छ हैन, तराईबाट अथवा इन्डियाबाट विदेशबाट आउनुपर्छ भनेको किनेर मात्रै चलाउँछ, आफ्नो घरकोबाट गर्दैन। कोदोको नल शुद्ध यहाँ नरोपेर ऊ तराईबाट भुसासहित बिक्री भएर 18 देखि 20 रुपियाँ किलोमा भुसा किनेर वस्तु पालिरहेको छ। त्यो तपाईँ अहिले जानुभयो भने पनि भुसा बेच्ने पसलहरू त कति भेट्नुहुन्छ। ढुटो दाना बेच्ने त डेरीवाला सबै भइहाले। इभन भुसासहित तपाईँले देख्नुहुन्छ ट्रकमा जब माथिसम्म बेरिएर डोरीले बाँधेर लिएर आएको हुन्छ, त्यो तराईबाट काटेर भुसा बनाइएको पराल काटेर त्यो चिज उसलाई बोरामा हालेर लिएर आएर बिक्री गरिन्छ। भने पछाडि त्यो चिजमा सुद्धा आत्मनिर्भर हुने गरी मान्छेलाई कोअर्डिनेट गरिँदैन र हरेक व्यक्तिलाई त्यो गरिन्छ भने पछाडि त्यो सम्पूर्ण देखेको मान्छेले छरछरीको फी 1500 रुपियाँ पैसा आफूले यसरी कमाउँदा त तिर्न सकिया छैन, जम्मै नगरपालिकाले कसरी तिर्न सक्छ? यिनीहरूले वाहियात कुरो बोल्या हुन्, झुट बोल्या हुन्, यिनीहरूलाई भोट दिनु हुँदैन भने हो जनताले। त्यो यसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराको त्यो चेतना जनतालाई नभएर हो हामीलाई भोट नआएको।
त्यो त होइन, त्यो एजेन्डा देख्दा त भोट त पुरै बर्सातै होला जस्तो लागेको थियो, यहाँ त खडेरी पऱ्यो कि बर्सातमा पनि खडेरी पऱ्यो तपाईँलाई।
होइन, साह्रै राम्रो काम गरेर तपाईँ हामीले कुरा गर्दै गर्दाखेरि दैनिक 10,000सम्म कमाउन सकिन्छ, यसमा यति छ, घाँस मात्रै रोपेर भने पनि दिनको 1 लाख रुपियाँ पैसा कमाउन सकिन्छ युवराजजी। त्यो पनि 12-15 रोपनी जग्गामा, 12-15 रोपनी जग्गामा आधुनिक टेक्नोलोजीलाई प्रयोग गरेर जस्तो जमारा 10 दिनमा तयार हुन्छ नि, त्यो किसिमले हामीले बिउलाई अब घाँस उत्पादन गर्ने र त्यही घाँस हाम्रो गाईहरूलाई बिक्री गर्ने भनेदेखि मासिक लाख रुपियाँ पैसा कमाइ गर्न सकिन्छ भनेर तपाईँलाई मैले प्लानसहित त्यो टेक्नोलोजीसहित युट्युबमा तपाईँले खोज्नुहोस्, तिनीहरूले गरिरहेका छन्, त्यो देखिन्छ। त्यो देखेको त्यो हामी कहाँ सम्भव छ, त्यो पनि 2 देखि 4 महिनाभित्रमा हामीले लन्च गर्न सक्छौँ भन्यो भने घाँस बेचेर लाख कमाउने वाहियात कुरा गर्छ भनेर भन्छन्। एकचोटि मैले झिँगाई बेचेर पनि चाइनालाई पैसा कमाउन सकिन्छ भने त्यो भन्दाखेरि मान्छेले झिँगा बेचेर पैसा कमाउने कस्तो कुरो भने झिँगाको प्लान्ट चितवनमा मान्छेले उत्पादन सुरु गरिसकेका छ। 1 केजी झिँगाको तपाईँको 2 लाखसम्ममा खरिद हुन्छ चाइनाले।
झिँगा?
झिँगा, त्यो झिँगा हरियो झिँगा हुन्छ, जुन तपाईँ हामीले आँप फलिसके पछाडि आँप झरेको ठाउँमा गएर हेर्नुहोस्, त्यो मासुका टुक्राहरूमा त्यो बस्छ। 7 दिनमा झिँगाको आयु जम्मा 7 दिन हो।
बाहिर निस्केपछि प्रडक्सन त्यति चाँडो हुन्छ, फोहोर भेटे पछाडि आफै आउँछ होइन।
त्यो झिँगा
अनि त्यसलाई वातावरण बनाइदियो भनेदेखि ठिक छ। चाइनामा कति जान्छ? 10 केजीको डिमान्ड हो, 1000 केजीको हो, 1 लाख किलोको हो। हाम्रो त्यो सप्लाई गर्ने भनेदेखि त त्यसैले पैसा दिन्छ। त्यो झिँगा उत्पादन गर्नलाई एउटा खोल्सामा गएर पल्ला छेउमा गएर त्यो ठाउँ राखेर जाली राखेर झिँगालाई पक्रिने व्यवस्था मिलाएर राखिदियो भने कति समय लाग्छ?
के काम लाग्दो रहेछ त्यो झिँगा चाहिँ?
तपाईँको एउटा टोनिक बन्छ, औषधिको टोनिकको लागि प्रयोग हुन्छ। अर्को वाइनमा तपाईँको साह्रै महँगो वाइनमा जान्छ त्यो झिँगा।
त्यो झिँगा
फेरि तपाईँको घरमा भएको त्यो लोकल झिँगा होइन है, फेरि तपाईँ हाम्रो घरमा कालो झिँगा आउँछ नि, त्यो होइन, त्यो हरियो कलरको झिँगा हुन्छ, त्यो जङ्गलमा पाइन्छ। र त्यो झिँगाको तपाईँको मासु अहिले तपाईँको फलफुलहरू बजारमा झर्ने बित्तिकै त्यो फलफुलमा सामान्यतया तपाईँको आँप लिएर गएर राखिदिनुहोस्, आँपको पसलमा तपाईँले अहिले पनि पसलतिर जानुभयो भनेदेखि त्यो झिँगा आइपुगिहाल्छ, त्यो झिँगालाई ऊ आउँछ, त्यसको प्रोडक्सन गरेर बेचेर लिएर आउँ, केही छैन भने पछाडि कति चाहिन्छ त्यो राज्यले गर्ने व्यवस्था, त्यसलाई तपाईँको अहिले राज्यले के भन्छ भने त्यो झिँगा बिक्री गर्नेलाई इलिगल भन्छ होइन, झिँगा बेच्नुलाई इलिगल भन्छ। त्यो झिँगा बेचेको मान्छेले झिँगा बेच्दै गरेको थाहा छ भनेदेखि ऊ जेल पऱ्यो। अनि यस्तो देशमा कसरी मान्छेले पत्याउँछ?
ए झिँगा बेच्यो भने जेल पर्छ।
अनि तपाईँको त्यो प्राणी अन्तर्गत पऱ्यो होइन, जीवहरू अन्तर्गत पऱ्यो होइन, जस्तो छेपारोको छाला अवैध हो, सामुद्रिक घोडा अवैध हो होइन। तपाईँको त्यसै गरी जस्तो हाम्रो गोब्रे किरा जापानमा जोडीको 80,000, 90,000, 1 लाख होइन, त्योसम्म बिक्री भएको छ, त्यो इलिगल हो होइन। तपाईँको कानुनी रूपमा त्यो सम्पदा जोगाउनु एउटा कुरा भयो, सम्पदाभित्रबाट केही प्रोडक्ट निकालेर राज्यको आय आर्जन गर्नु अर्को कुरो हो नि त। तपाईँको गाँजैमा गाँजा खानु खराब हो, गाँजाका 32वटा चिजहरूको उत्पादन गरेर त्यसबाट लिने बेनिफिट त गलत होइन नि। गाँजा खाएर दिनभरि लड्नका निम्ति प्रयोग भएको हुनाले पो त्यो जुन नसाको निम्ति प्रयोग गरिन्छ त्यो पो खराबी हो त। गाँजाको बोक्रोबाट जिन्सको प्यान्ट बनाउनु खराबी हो।
एउटा कुरा चाहिँ मैले यहाँ के जोड्न चाहेँ भने नि, अब तपाईँले त निर्वाचन हारिहाल्नुभयो, निन्द्रा लागेन चाहिँ के हो, एका बिहानै यता सभागृह अगाडि पुग्नु भएको थियो बालेन शाहको भोट काउन्टिङमा हेर्नलाई, कोही पनि रहन्छन् भनेर फर्केर आउनुभएछ। अब बालेन शाह अहिले 31,000 पुग्न लाग्यो, 31,000 उनको भोट पुग्न लाग्यो होइन। यहाँलाई के लाग्छ, अब जित बालेनको भयो, पक्का भयो?
अनि मतको परिणाम र मतपेटिकाभित्र रहेको नम्बरलाई यकिन भन्नु पर्दैन, तर अहिलेसम्मको रेसियोलाई काठमाडौँको हेर्ने हो भने अब गन्न बाँकी भोट आधी छ। अब आधी भोटमा पनि बालेनले 30,000 भोट पुऱ्याउँछन् भनेदेखि चुनाव बालेनको पक्षमा गयो।
जस्तो तपाईँले 50,000 खर्च गर्नुभयो, बालेन शाहले 1.5 लाख रुपियाँ खर्च गरे उनको चुनावी खर्च होइन, भनेपछि उनले जति भोट ल्याए नि उनको भोट त त्यो 1.5 लाखमा धेरै सस्तो पर्यो।
हो, त्यही भएर त मैले अघि भने नि 5,000 वटाको मात्र मान्छेलाई मात्रै तपाईँले काउन्ट गर्नुहोस्, बाँकी 1743लाई सबैलाई आरोप नलगाउनुहोस्। यो शब्द त मैले अघि नै बोलिसकेको छु। मैले 5,000 वटामा जसरी भने पनि लगानी गर, लगानीको पैसा उठाऊ भन्ने नियत भएका मान्छेहरू सम्पूर्ण देशका सम्पूर्ण वडामा सम्पूर्ण ठाउँमा सबै व्यक्तिहरू छैनन्।
कतै बालेनका एजेन्डाहरू सुन्ने फ्यानहरू होइन, अथवा भनौँ सुन्ने जनताले चाहिँ बालेनले जसरी विश्वास गरे नि, तपाईँहरूका एजेन्डाहरू चाहिँ अनरियलिस्टिक लागेर पनि उनीहरूले विश्वास नगरे हो तपाईँहरूलाई, हामी यो भन्न सक्छौँ?
होइन, होइन, त्यो होइन। तपाईँको जनताले परिवर्तन नै गरेर व्यङ्ग्य गर्न पर्ने भएको कारणले गर्दाखेरि होइन, यी दलहरूबाटको वितृष्णाको कारणले गर्दाखेरि खनाइएको मत बालेन शाह हो। त्यो काठमाडौँमा सम्भव थियो र यदि यो संसदीय निर्वाचन थियो भने हाम्रो एजेन्डाले राम्रो मत ल्याउने थियो, हाम्रो एजेन्डाले राम्रो मत ल्याउने थियो। किन ल्याएन भने हामी ग्रामीण क्षेत्रमा गइसकेपछि
भन्न त राप्रपाले पनि त्यही भनिरहेछ होइन, भन्न त राप्रपाले पनि त्यही भनिरहेछ। तपाईँहरूको एजेन्डा त विशेष गरी यो चुनावी एजेन्डा त स्थानीय तह केन्द्रित नै थियो होइन, निःशुल्क शिक्षा, स्वास्थ्य, र जितेको भए त्यो गर्नको लागि तपाईँहरूलाई सहज हुने ठाउँ पनि थियो कि, किनभने तपाईँहरूको भनौँ न एउटा पालिकामा मात्रै गरेर देखाउनको लागि तपाईँहरूलाई धेरै सहज हुन्थ्यो, देशैभरि गरेर देखाउनुभन्दा।
सब एकदम सहज थियो।
लेख्न त संविधानमा पनि होइन बुँदा बुँदा हिसाबमा लेखाएका छन् फलानु फलानु फ्री भनेर, तर दिन त दिएका छैनन्।
छैन,
तर पनि तपाईँहरूको एजेन्डालाई चाहिँ अझै पनि जनताहरूले रियलिस्टिक मान्न तयार छैनन्, किनकि अहिलेसम्म उनीहरूले पाएका छैनन्।
एउटा कुरो छैन नि, तपाईँको एउटा आफू बस्ने घर जनताले, जसमा राज्यले जनतालाई दिनपर्ने आवास ग्यारेन्टी गर्नुपर्छ, घाँस बाँस कपासको व्यवस्था राज्यले गर्नुपर्छ भनेर यो देशमा घाँस बाँस कपासको व्यवस्था गर्न सक्ने भने कम्युनिस्टले हो, भनेर कम्युनिस्टमा 70% मान्छे आबद्ध छन्। त्यो देशमा गाउँमा बस्ने किसानको छोराले भूकम्पको राहत लिएर बनाएको घर नक्सा पास गर्न जाँदाखेरि मिनिमम 2 कोठे घर बनाएको भए 10,000, 2.5 तले घर बनाउने मान्छेको 40,000सम्म नक्सा पास शुल्क लिँदैछ, त्यो लिइरहेको छ, बिलहरू छन्, भौचरहरू छन्, जानुहोस् त्यहाँ अडिट रिपोर्ट हुन्छ। हो, अब उन्नत लोकतन्त्र पार्टी भोलि बिहान जान्छ, जसको घर नक्सा पास गर्दाखेरि 300देखि 500 रुपियाँ पैसा मिनिमम चार्जभन्दा 1 रुपियाँ पैसा पनि लिनु हुँदैन भनेर हामी जान्छौँ। तिर्छ भने तिर्छ, जनता मुर्ग्याइ गर्छ भने बास बस्नलाई कमर्सियल बिल्डिङ बनाएको हो, ऋण लिएर बनाएको घरमा नक्सा पास गर्नलाई राज्यले भूकम्पको राहत दिन्छु भनेर राहत दिने 3 लाख रुपियाँ पैसा मित्र राष्ट्रहरूले सहयोग देशलाई उपलब्ध गराइदिएर त्यो पैसा जनतालाई बाँड्दा मूल्य अभिवृद्धि गरेर जनतासँग त्यो पैसा पनि लुटेर खाने सरकारले अहिले उनले बनाएको घरको नक्सा पास फाइनल रिपोर्ट लिन जान पर्ने, फाइनल रिपोर्ट नलिएसम्म घर दर्ता नहुने, घर दर्ता गर्न जाँदाखेरि राजस्व भनेर 10,000देखि 40,000सम्म 50,000 घर हेरेर लगाउँछ भने पछाडि त्यो राहत दिने सरकार हो कि त्यो जनता चुस्ने सरकार हो? जबसम्म जनताले त्यो चुसा हो, यसले चुसेर हाम्रो नगरको पैसा लिएर गएर हामीलाई विकास निर्माण गर्ने भनेर आफ्नो व्यवहार मिलायो भन्ने कुरा थाहा पाउँदैन, गुणस्तरहीन विकास गरेर आफूले पैसा कमलायो भन्ने कुरा थाहा छ र त्यसैलाई भोट हाल्छ। त्यतिन्जेलसम्म हामीले कसरी थेक्न सक्छौँ? र पनि हामी थेक्न सकेनौँ, यिनीहरू खराब रहेछन् भनेर बाहिर जानेवाला छैनौँ। आगामी चुनाव फेरि लड्छु र यो बिचमा चुनावको भन्दा अगाडि म जनताहरूबाट यो कुरो चाहिँ यो है भन्दै जान्छु। कम्तीमा 3 जनालाई मात्रै बुझाउन सकिछु भने होइन,
बुझाउनु त धेरैलाई बुझाउनु भयो नि, युट्युबमा बोलेरै तपाईँको 50-60 हजार भ्यू गएको थियो, एउटा भिडियो पनि नर्मली 10,000 भ्यू जान्छ। त्यो 10,000मा चाहिँ 10% मात्रै हालिदिएको भने 1000 भोट त आउँथ्यो नि तपाईँको, आएन नि।
यस्तो रहेछ। यो भ्युजमा पनि तपाईँसँग म अझै प्रश्न भनौँ, युट्युबमा बोल्छु नि, जब म केपी शर्मा ओलीलाई गाली गर्छु तब त्यो समाजवादी र काङ्ग्रेसले भाइरल गराउँछ मेरो भिडियो, टन्नै आउँछ। मैले 25 ट्रक पैसा छ भनेको वारङरङ हेरिरहेको थिएँ त जनताले, होइन? मैले ट्रकमा पैसा छ भनेर यो 500 हजारको नोट हटाउनलाई जनताले विश्वास गरोस् भन्ने हिसाबले मैले ट्रकको हिसाबले पैसा बनाए हो, किनभने त्यो जोख्दाखेरि ट्रकमै हुन्छ, प्राविधिक हिसाबबाट हुने गरी नै भने हो। र यिनीहरूको 10% कमिसन खाएर मात्रै गर्दाखेरि टोटल राज्यको बजेटबाट निस्किने पैसालाई एकै ठाउँमा राख्यो भने हुने नै त्यति हो, अझ मैले बोलेको कम हुन्छ होइन, त्यति पैसा हुन्छ। 500को नोट राख्यो भने अझ बढी हुन्छ, पुरानो नोट भयो भने अझ बढी हुन्छ। त्यो भनेर यो हटेर एउटा सिस्टम एप्रोचमा राज्य आओस् भनेर विपक्षीलाई सहयोग होस् भनेर भनेको। जब म शेरबहादुर देउवाले गर्नुपर्ने व्यक्तिले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गरेको बेला त्यसको प्रश्न चिन्ह उठाउँछु र मैले त्यसको घोर विरोध गर्दै होइन, संविधानलाई मिचेर राष्ट्रको प्रधानमन्त्रीलाई होइन आफ्नो इज्जत गुमाएर आफू इज्जतभन्दा तल गएर उसलाई त्यति घटिया गाली गरेर जनताले बुझोस् भन्ने नियतले भन्दाखेरि पनि जनताले उसैलाई सपोर्ट गर्छ भने त्यो भ्युजमा के हुन्छ, जब एमालेको मान्छेले भेट्छ त्यसले फुर्र सेयर गर्छ, त्यसले त सेयर गरिदिएको भोट दिएको त होइन रहेछ, यसैलाई मान्नु पर्यो। उसले बुझेको भन्ने कुरो पनि भएन, उसले आफ्नै पार्टीमा मैले भनेका कुराहरू राम्रा मात्रै लागू गरिदिएको भए त जनताको लागि लोककल्याणको लागि त हुन्थ्यो। र हाम्रो पार्टी स्थापना भएको राजनीति गर्नलाई होइन, यी राजनीति गर्ने मान्छेहरूले अति गरेको हुनाले विकल्पमा जनतालाई बुझाउनका निम्ति सङ्गठित हुन सजिलो होस् भनेर दल दर्ता गरे हौँ। हाम्रो उद्देश्य लेखेको दल निर्वाचन आयोगले स्वीकार्दै स्वीकार्दैन, हाम्रो एजेन्डा त स्वीकार्दै स्वीकार्दैन नि। हामीले बाध्य भएर हाम्रो सङ्गठनको स्वरूप र हाम्रा एजेन्डादेखि बेगरको घोषणा के नियमावली बनाएर दर्ता गर्न जानु पर्यो।
ठिकै छ। अब अन्तिममा जाँदा जाँदै अब बालेन शाहको जित पक्कापक्की भयो भने त उहाँलाई फुलमाला रेडी गरे हुन्छ होइन?
म चाहिँ हतार गरेर भन्दिनँ, तर बालेन शाहको प्रोबाबिलिटी धेरै माथि गयो र यी सरकार भन्ने मान्छेहरूका लागि र स्वयं हामीहरूको लागि यो ठुलो उपलब्धि हो। र बालेन शाहलाई हाम्रा साथीहरू धेरैले मैले भेट्दाखेरि अब अहिले पटक भोट हाम्रो आउने होइन, हाम्रो भोटले गर्दाखेरि बालेनले हार्ने कन्डिसन नहोस् भनेर हामीसँग युट्युब सुनेरै हामीसँग आबद्ध भएका जोडिन आएका साथीहरू भेटेकालाई मैले त बालनलाई भोट दिएँ सर, अहिले नरिसाउनुहोस् है, तर मलाई उन्नत लोकतन्त्र पार्टीको एजेन्डाहरू खुब मनपर्छ भन्ने साथीहरू धेरै भेटिसकेको छु मैले बालनलाई भोट हाल्दाखेरि। र मैले त्यसलाई एनालाइसिस पनि हो कि होइन भनेर गर्दाखेरि मेरा साथीहरूले भन्दाखेरि अन्य पार्टीहरूलाई राप्रपाले त्यत्रो जुलुस निकाल्थ्यो, देशभरि घर घरबाट राप्रपाले राजावादीहरूलाई भोट हाल्छन् भन्ने कुराको उ गरेको थियो। त्यसमा मदन दासले लिएर आएको भोटहरू पनि गर्दाखेरि त्यो राप्रपामा ताली बजाउने र लाइक कमेन्ट गर्ने व्यक्तिले पनि बालनलाई भोट हालेको छ। त्यसले गर्दाखेरि बालनको चुनाव जित्ने प्रोबाबिलिटी
बेसी छ।
बेसी छ, एकदम म्याक्सिमम छ।
हस् बोधराजी, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।